सुदूरपश्चिम प्रदेश सरकारको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 64 करोड रुपैयाँ मनपरी खर्च गर्न पाउने गरी प्रदेश सांसदहरूले रकम माग गरेका छन्। यसले सरकारी कोषको दुरुपयोग हुने खतरा बढाएको छ।
दबावपछि प्रदेश सरकारले एउटा निर्वाचन क्षेत्रमा 2 करोड रुपैयाँका दरले रकम छुट्याउने निर्णय गरेको थियो। आर्थिक वर्षको अन्तिम चौमासिकमा 32वटै निर्वाचन क्षेत्रमा 64 करोड रुपैयाँ खर्चको तयारी छ। तर आर्थिक मामिला तथा योजना मन्त्रालयमा सांसदले प्रदेश पूर्वाधार विकास कार्यक्रम कार्यविधि विपरीत योजना मागेको पाइएको छ। संघीय सांसदले निर्वाचन क्षेत्र विकासका नाममा मनपरी रकम खर्च गरिरहेका बेला प्रदेशका सांसदले पनि कार्यकर्ता रिझाउने खालका योजना तथा कार्यक्रममा कनिका छर्ने जसरी रकम माग गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयले भने कार्यविधि अनुसार भए नभएको छानबिन गर्ने भनेको छ।
कार्यविधिको एउटा मुख्य जिस्ट चाहिँ के हो भने यसले चाहिँ रोजगारी सिर्जना गर्ने खालका हैन, बढीभन्दा बढी जनसहभागिता हुने खालका त्यस्ता खालका कार्यक्रमहरू चाहिँ हुनुपर्छ भन्ने मान्यताका साथ चाहिँ यो कार्यविधि ल्याइएको हो। अब त्यसमा चाहिँ कार्यक्रमका क्षेत्रहरू प्रष्ट रूपमा तोकिदिएको छ। त्यो कार्यक्रमका क्षेत्रहरू अनुसारका योजनाहरू छन् भने त्यो अनुसारले स्वीकृत भएर जान्छ। किनभने रकम निकासा त हामीले गरेकै छैनौँ, अहिले हामी त्यसको अध्ययन गर्दैछौँ।
सांसदले कस्ता कस्ता कामका लागि बजेट माग गरेका छन् त? सूची हेर्दा अधिकांश सांसदले मन्दिर, पार्टी पौवा, बाटाघाटाका टुक्रे योजनामा बजेट माग गरेका छन्। कतिसम्म भने दिवंगत नेताका नाममा भवन, सभागृह बनाउने समेत बजेट माग भएको छ। जबकि कार्यविधि अनुसार भने पार्टी र निजी संरचनामा बजेट खर्च गर्न पाइँदैन। त्यसैले रकम दुरुपयोगको नियत देखिँदा देखिँदै निकासाको अख्तियारी दिन नहुने आवाज जनस्तरमा उठेको छ।
सङ्घीय सांसदज्यूहरूलाई हुने वितरण अथवा प्रान्तीय यो प्रादेशिक सांसदज्यूहरूलाई हुने रकम वितरण, यो अरबौँ खर्च छ। योभन्दा बेटर यसको चाहिँ नि उत्पादकत्वकीय दृष्टिकोणले हेर्दाखेरि मैले के देख्छु भने 64 करोड प्रति वर्ष प्रति जिल्लामा उत्पादनशील क्षेत्रमा मात्रै ठोस ठोस काम, एक काम गर्ने, ठोस गर्ने, सबैले सल्लाह गरेर 5 वर्षको लागि मात्रै यो तपस्या सबै सांसदज्यूहरूले, सङ्घले पनि, यसले पनि गरिदिएदेखि यस देशको मुहार फेरिन्छ।
हचुवाका भरमा रकम माग गर्नाले दुरुपयोगको जोखिम एकातिर छ, अर्कोतिर भने आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहेकाले रकम खर्च हुनेमा पनि आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।